सम्पूर्णमा नमस्कार। बुहारी भन्ने बित्तिकै दर्शकवृन्द यति बेलाको समयमा निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारी भन्ने शब्द नै यति बेला सिरियलकै नाम आउँछ। हो दर्शकवृन्द, रामचन्द्र बोहराद्वारा निर्देशित बुहारी सिरियलको 227औं भाग आइरहँदा दर्शकवृन्द यति बेलाको समयमा बुहारी सिरियलमा राम र शक्ति बीचको लडाईँ अझै सकिएको छैन। रामको चलाखीपूर्ण व्यवहारको अगाडि शक्ति यति बेला पछुताउनु बाहेक केही छैन। दर्शकवृन्द, रामको जित पक्का हुन्छ। रामले यति बेला हुँदा हुँदा उनकी सासू दुर्गालाई पनि यति बेला बेपत्ता बनाएका छन्। ओ दर्शकवृन्द, यति बेलाको समयमा दुर्गालाई बेपत्ता बनाएका छन् भने अब शक्ति तथा श्रुति सिर्जनालाई एक एक गरेर बेपत्ता बनाउने रामको योजना छ। गाउँलेहरूलाई यस्तो ठाउँमा लगेर राखेका छन् कि त्यहाँ शक्तिहरू गएर पनि चिन्न सकेनन् र त्यहाँ शक्तिहरूले पनि यो रामका गाउँलेहरू बस्नेमा ठाउँ होइन, यिनीहरू त घुमन्ते फिरन्ते मान्छे हुन् भनेर शक्तिको परिवार, शक्तिको फौज त्यहाँबाट फर्किएको थियो। श्रुति तथा सिर्जनाले गाउँलेहरू नै हुन् भनेर त्यहाँ जब ती शक्तिलाई लगेका थिए, तर शक्तिले विश्वास नगरेर त्यहाँबाट फर्किएका थिए। दर्शकवृन्द, आखिरमा ती गाउँलेहरू जलेर नमरेको ठाउँ भनेर जहाँ छाप्रोमा सुरुङ खनेका थिए, त्यहाँबाट त्यो सुरुङबाट निस्किएर बाँचेका सबै गाउँलेहरू हुन्। तर रामले त्यो कुरा भनेका छैनन्। रामले मैले आत्माहरू शान्ति पार्नको लागि यस्तो गरेको थिएँ भनेर भनेका छन् र अन्तमा तिमीहरूले अब आत्मालाई भड्कायो, अब तिमीहरू मर्छौ मर्छौ एक दिन भनेर उनले भनिरहेको अवस्था छ। र अन्तमा जब ती रामको चलाखीपूर्ण कामले रामकै निर्देशनमा रातमा जब उनीहरू सुतिरहेका थिए दर्शकवृन्द, त्यहाँ ती श्रुति सिर्जनालाई गाउँलेहरू आएर त्यहाँ जुन आत्माको भेषमा आएका थिए उनीहरूले दर्शकवृन्द उनीहरूलाई बोकेर लगेका छन्। त्यहाँबाट बोकेर लग्दै गर्दाखेरि दर्शकवृन्द साँच्ची नै चिच्याएका छन्। ती चम्पा पनि त्यस्तै रहेछन् दर्शकवृन्द। चम्पाले पनि नराम्रो गरेकी थिइन्। मुनालाई बिहे गर्नको लागि उनले कतिसम्म गरेकी थिइन् दर्शकवृन्द, त्यो भने हामीले देखेका थियौँ। आखिर मुनालाई विकीसँग बिहे गर्न नसक्नुको कारण र शक्तिसँग हार्नुको कारण नै, शक्ति रामसँग हार्नुको कारण नै चम्पाको रिस हो दर्शकवृन्द। साँच्चै नै यति बेलाको समयमा बुहारी सिरियलमा अब दुर्गापछि हराउने पालो विक्कीको नै हो दर्शकवृन्द। रामले कुनै पनि हालतमा जित्दैनन्। यति बेला दुई परिवारको युद्ध भइरहेको छ भने गाउँलेहरू अत्यन्तै अनेक रूपमा चलिरहेका छन्। उनीहरू आफ्नो वेशभूषा बदलेर अगाडि बढिरहेका छन्। कपडा बदलेर, रूप बदलेर, हुलिया बदलेर उनीहरू अगाडि बढिरहेका छन्। रामलाई जित्नको लागि रामलाई साथ दिइरहेका छन् ती गाउँलेहरूले। साँच्चै नै आगामी एपिसोडमा पनि हामीले 227औं भागमा पनि पक्कै पनि रामले जितेको महसुस गर्नेछौँ। रामले जित्नेछन् दर्शकवृन्द। शक्तिको हार निश्चित छ। शक्तिले जस्तो सुकै गरे पनि जित्नेवाला छैनन् दर्शकवृन्द। हो दर्शकवृन्द, यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।